तेल तातिसक्यो, अब यो चाहिँ मासु हाल्नलाई रेडी भइसक्यो। ल सालो स्टार्ट अब भइसक्यो त्यो। ए
Wow, very dangerous!
अब फर्स्ट हो नि त, त्यही भएर चाहिँ अब फर्स्ट टाइम
कौन है ये लोग? कहां से आते हैं ये?
म प्र्याङ्क गर्छु यता यो खोलेर। Welcome back, फेरि पनि स्वागत छ गाइज मेरो न्यू भ्लगमा। अहिले चाहिँ हामी जाँदैछौँ, हाम्रो चाहिँ प्लानिङ भइरहेछ, जान त फिक्स भइसक्यो। जान चाहिँ हामी गइरहेछौँ अहिले चाहिँ लिनको लागि। आज चाहिँ छोइला बनाउने तयार के अरे भइरहेछ हाम्रो चाहिँ। अनि अब हामी चाहिँ तिनजना यसो पैसा सैसा मिलाएर चाहिँ पार्टी गर्ने भन्ने विचार छ। अहिले चाहिँ साँझ परिसक्यो, अनि चाहिँ साँझ नै स्टार्ट गरिदिएको म चाहिँ भ्लग। यहाँ चाहिँ हाम्रो यही नजिकै गाउँतिर पाउँछ चाहिँ, अब के कति मूल्य छ अब त्यही सोध्नुपर्छ हामी चाहिँ। यहाँ चाहिँ क्यामेरा छ, सो अब यहाँ चाहिँ म एकछिन मोबाइल अफ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मस्त बबाल तरिकाले कटिङ भइरहेछ। अहिले चाहिँ हामी आइसक्यो मासु लिएर।
हामी अहिले आइसक्यौँ गाइस, त्यसैले हामी होइन, त्यसैले हामी होइन, त्यसैले
अहिले चाहिँ के भयो थियो भने चाहिँ होइन, हाम्रो उता चाहिँ लिन गएको थियौँ अनि यो चाहिँ बबाल लजाइरहेको थियो, यस्तो लजाइरहेको थियो कि केटी जस्तै के मासु लिन हल्का अब फर्स्ट हो नि त, त्यही भएर चाहिँ अब फर्स्ट टाइम खाना चाहिँ अब खाएको, तर त्यसरी आफै प्रत्यक्ष लिन चाहिँ गएको थिएनौँ।
होइन।
यो चाहिँ बौला उला छ। अनि आजको कुकम्यान हो त तिमी?
यस,
आज चाहिँ पकाउँछ। अनि मासु चाहिँ हामी त्यहाँ चाहिँ मैले भिडियो बनाएन, वा जय प्रभु बत्ती नै आयो, त्यहाँ चाहिँ भिडियो बनाउनै सकेन कि म पनि थोरै अब नर्भस फिल भइरहेको थियो होइन, त्यही भएर चाहिँ यसो भिडियो बनाउन सकेन।
के के छ हेर्ने हो त गाइस, हेराउनु त गाइस, के के हो भन्नु है, सब छ, ए टु जेड छ है।
स्क्यान बम यहाँ चाहिँ छोइला बन्नको लागि सब मसला। सो हामीले चाहिँ 200 को मात्र लिएर आएको छौँ, किनकि हामीसँग पैसा थिएन।
पैसा चाहिँ थियो गाइस, तर के गर्ने होइन, मेरो सालो यस्तो छ कि होइन, ए 60 रुपियाँबाट लिएर आयो कि गाइस।
अब चाहिँ हामी चाहिँ ए don't call. अब चाहिँ हामी पकाउनेतिर लाग्नुपर्ने हुन्छ।
ए त्यही कहाँ गर्दैन
अनि यहाँ चाहिँ अब केटाहरू चाहिँ मिलाउँदैछन्, पहिला चाहिँ धुनुपर्छ है, धोइधाइ कार्यक्रम हुन्छ यहाँ चाहिँ। त्यसपछि हामी चाहिँ यसो छोइला सोइला पकाउने कार्यक्रम हुन्छ, त्यसपछि त भइहाल्छ नि त, खानेकुरा त एकैछिनमै सकिन्छ, त्यही पकाउने मात्रै हो, रेसिपी लेट हुने त्यो भइहाल्छ। सो अब त्यहाँ चाहिँ भित्र पानी नभएर अनि त्यो चाहिँ त्यसरी धोइरहेछ, अनि पाइप चाहिँ त्यहाँ छ, अनि फुटेको त्यहाँ छ, त्यहाँबाट चाहिँ पागल जस्तै गरिरहेछ। त्यसले चाहिँ म प्र्याङ्क गर्छु यता यो खोलेर। कस्तो भयो मेरो सालो यहाँ न। सो अब चाहिँ धोइधाइ कार्यक्रम हुन्छ, किनकि म ट्याङ्कीमा चढाइरहेको छु पानी चाहिँ।
गाइस, महाकाश मुना देखाउ हेर।
यहाँ तेल तातिसक्यो, अब यो चाहिँ मासु हाल्नलाई रेडी भइसक्यो। ल सालो स्टार्ट अब भइसक्यो त्यो। ए ऐसा ही होता है, यस्तो हाल न। अहिले चाहिँ हामी ग्यास बन्द गरेर त्यसपछि यहाँ चाहिँ हाल्नुपर्ने हुन्छ मासु चाहिँ, किनकि त्यसमा चाहिँ हामीले चाहिँ मासु धोएर अनि पानी पानी भएको थियो, त्यही भएर चाहिँ पानी पुरै फालिरहेको थियो क्या, पानीका फोकाहरू पानी पानी भएर यस्तो क्रन्ची देखिरहेछ अहिले चाहिँ। यहाँ चाहिँ पाक्ने कार्यक्रम जारी छ, यहाँ चाहिँ धुने कार्यक्रम प्लस यसलाई निचोड्ने कार्यक्रम भइरहेछ होइन सालो। यहाँ चाहिँ मस्त मसला ससला कटिङ भइसक्यो, अनि यो चाहिँ मिट मसला, यता चाहिँ अरू मसलाहरू छन्। अनि यहाँ चाहिँ बाहिर देख्न सक्नुहुन्छ टोटल्ली अँध्यारो भइसक्यो, कहाँ देखाउँ यो देख्न सक्नुहुन्छ बाहिर चाहिँ। अनि यहाँ चाहिँ अरू पाक्दैछ, यहाँ चाहिँ यस्तो बवाल देखिरहेछ, क्रन्ची पुष्टकारी टाइपमा होइन, पुष्टकारी टाइपमा देख्यो। ऊ चाहिँ आज पकाइरहेछन् मस्त बवाल तरिकाले। अहिले चाहिँ पाक्दै इन्जोय गर्दै हामी चाहिँ गरिरहेछौँ। एकजना चाहिँ बाहिर खै के गर्न गएको छ त्यो चाहिँ थाहा भएन। हामी चाहिँ मस्त तरिकाले म चाहिँ भ्लग बनाउँदै पकाउँदै हामी चाहिँ दुईजना गरेका छौँ। सो अब चाहिँ मसला हाल्नुपर्ने भइसक्यो। यहाँ चाहिँ मसलाहरू छ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ मसला हाल्ने टाइम चाहिँ भइसक्यो। अब चाहिँ म चाहिँ मसला हाल्छु। के हाल्ने हो गाइज? हाल न त। अब अर्को त्यो पनि भइसक्यो। यहाँ चाहिँ मसलाहरू के भन्छन् मराठीवाला कस्तो बवाल तरिकाले हाल्छन् होइन, त्यो शब्द बोलेर। यो चाहिँ जाँदैछ यहाँ थोरै नुन भइसक्यो, थोरै रेड खुर्सानी। आज चाहिँ गाइज यस्तो लागिरहेछ होइन। हल्दी हालिदिउँ? नो हल्दी है, थोड़ा सा, थोड़ा सा हल्दी बस हो गया। हम काँचै काँचै हालिदिएको यार। मेन भनेको यो हो हाम्रो चाहिँ मसला, तर यो चाहिँ हाल्नुपर्छ मिट मसला मेन चाहिँ यही हो।
बेबी बेबी बोयो नो
अनि हामीसँग चाहिँ प्याज छैन गाइज होइन, प्याज आइसक्यो।
नो।
ओ फाइनली हाम्रो चाहिँ पाकिसक्यो। यहाँ चाहिँ केटाहरू त मुख बिगारी बिगारी खाँदैछन्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बबाल टेस्टी देखिरहेछ। अब चाहिँ खाने टाइम भइसक्यो, अब चाहिँ हामी खानुपर्ने हुन्छ। मस्त तरिकाले हामी यसरी बस्यौँ। Oh no, very hot but बहुत मस्त। सो खानुहुन्छ भनेपछि दसैँमा आउनु होला, म चाहिँ डेट राखिदिन्छु होइन। कति केजी?
5 KG, 10 KG,
5 fix,
fix 5 KG.
5 KG fix हो। दसैँमा चाहिँ हामी चाहिँ हुन्छौँ, अनि अरूजना हाम्रो केटाहरू चाहिँ भइहाल्छन् दसैँमा, किनकि बाहिर सबजना केटाहरू चाहिँ पढ्न गएछन् नि त, अनि त्यही भएर चाहिँ अहिले छैनन्। हामी चाहिँ तिनजना मात्रै छौँ बेरोजगार भन्ने, बेरोजगार मात्रै। त्यही भएर चाहिँ त्यति मात्रै आज चाहिँ आधी केजी भनौँ न, आधी केजी मात्रै थियो। अब चाहिँ दसैँमा हुन्छ रैलाबाट। एनीबडी आउन चाहनुहुन्छ भने चाहिँ, खानुहुन्छ भने चाहिँ आउनु होला, नखानेलाई कुनै छैन, तर इन्भाइट छ हाम्रो तर्फबाट, कुनै छैन। हामी त अब नाम राति पनि भइसक्यो, हाम्रो केटाहरू पनि लट्काउँदैछन्, अब म पनि खानु पऱ्यो हो कि नै। खानपिन अब चाहिँ सकियो, अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ घरतिर होइन, जाउँ।
अब मोबाइल दिखाना तो
अब चाहिँ हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। सो अनि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। अब चाहिँ नेक्स्ट डे अब चाहिँ भिडियो सुरु गर्नु पर्ला, किनकि राति पनि भइसक्यो आज चाहिँ। त्यही भएर चाहिँ अब भोलि नै बनाउँछु अरू चाहिँ भिडियोहरू चाहिँ। सो वाच गर्दै गर्नु होला तबसम्मको लागि। सो Welcome back.
पैसा नहीं रे यार।
आज चाहिँ डे 2, अनि चाहिँ हामी फेरि तिनजना चाहिँ जम्मा भइसक्यो आज पनि। अनि कस्तो लाग्यो त हिजोको बङ्गुर खाएर?
एकदम मस्त लाग्यो साथीहरू।
उनी त पुरै कपाल सपाल कटाएर आएछन्, आज च्वाक भएर होइन, चड्डी म्यान। तर हामी पनि कट्टुमै छौँ चड्डी म्यान, तर कट्टुमा छौँ भनौँ न। तर हिजो चाहिँ यस्तो बवाल भएको थियो कि बवाल टेस्टी थियो होइन। अनि राति पनि भइहालेको थियो, अनि मजा चाहिँ मजा आएन, किनकि राति भइहालेको थियो नि त, त्यही
त्यसको कटना खाप मनै परे 1 किलो अर्को
नहीं यार, ऐसे नहीं मजा आया यार।
भएर चाहिँ मजा आएन।
तू बना
के बनाउने हो?
मासु सुकाएर दामी।
सुकटी एकदम बेस्ट।
सुक्टी बनाए। हाँ
सो अब चाहिँ प्लान भइरहेको छ हाम्रो चाहिँ सुकटी हुने, तर पैसा सैसा हामीसँग कुनै छैन। अनि त्यसपछि हामी चाहिँ कहाँबाट ल्याउनु पर्ने हुन्छ, अब आइडिया लाउनु पर्छ, अर्को आइडिया। अब चाहिँ लेबरी गर्न जाने होइन, तर यो चाहिँ टोटल्ली मेरो उसमा चाहिँ घरमा आइदिएन, के अरे उसको सामान बेच्नलाई, मार्केटिङको लागि। यसले ल्याङ हानिदियो यसले
मसँग के गरेर आऊ, के म हिँडेर आऊ कि साइकलमा आऊ?
साइकलमा।
आफूसँग बुलेट छ हुँदा हुँदै।
यो बुलेट होइन नि त, यो मेरो काली एफजेड हो। ऐसे मत करो, ये दर्द होता है इसको।
ए ले लो, लेकिन मेरे कितनी ले लो, लेकिन ये मत लो।
अब चाहिँ हामी यहाँ चाहिँ गफसफ हान्नुपर्ने हुन्छ। सो अनि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि गर्ने काम गरिदिनु, लाइक कमेन्ट सेयर त हो, सानो एउटा हान्ने मात्रै, मतलब थम्सअप, त्यसपछि रेड बटन होइन।
पछाडि को आयो हाम्रो दाइ आइरहेछन् अहिले।
त्यो दाइ आउँदै हुनुहुन्छ पछाडि चाहिँ, तर देखेको थिएन म चाहिँ। अब चाहिँ एकछिन हामी गफसफ गर्छौँ, अनि त्यसपछि हामी लाग्छौँ घर घरतिर आफ्नो। अरू कुरा गरेका छन्। अनि यो चाहिँ देख्न सक्नुहुन्छ यो पोखरी, यो पोखरीमा चाहिँ हामी माछा मार्छौँ यहाँ चाहिँ। अनि हाम्रो बल्छी सल्छी चाहिँ यहीँ छ, कसैले चोरेकै छैन, किनकि यता चाहिँ आउँदैनन् मान्छेहरू। सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ, यो चाहिँ अलि पर म चाहिँ राखिदिनु पर्ने हुन्छ। अनि माछा चाहिँ बाज्न त बाज्छन् अहिले, तर अहिले आज चाहिँ हाम्रो प्लान छैन नि त बजाउने, त्यही भएर चाहिँ हामी बजाउँदैनौँ। बाज्न चाहिँ यहाँ यस्तो बवाल तरिकाले बाज्छन् है, यहाँ देख्न सक्नुहुन्छ।
तर माछा चाहिँ देखिँदैनन्। यसरी सानो पानी छ। अनि त्यहाँ चाहिँ केटाहरू चाहिँ मस्त त्यहाँ चाहिँ कुरा गरिरहन्। यहाँ चाहिँ हाइवेमा यसरी मस्त नजारा लिँदै सनसेटको। यहाँ चाहिँ धान देख्न सक्नुहुन्छ, दसैँको याद दिलाउँछ यो चाहिँ। बजारतिरहरूको अरे, बाहिर कन्ट्रीतिर बस्ने मान्छे साथीभाइहरूको दाजुभाइहरूको चाहिँ याद आउँछ होला यो धान देखिसकेपछि। दसैँ आउन लागेको देख्दाखेरि चाहिँ याद आउँछ होला गाउँघरको। अब चाहिँ दसैँ पनि नजिकै नै लागिसक्यो, कति 25-26 दिन होला समथिङ, त्यति मात्रै। अब चाहिँ त्यो केटाहरूसँग जानुपर्ने हुन्छ म चाहिँ। सो मस्त म चाहिँ अहिले घर पुगिसकेँ, खानासाना पनि भइसक्यो मेरो चाहिँ। अब चाहिँ एडिटिङतिर लाग्नुपर्ने हुन्छ। अनि राति पनि भइसक्यो, अहिले चाहिँ 8 बजिरहेको छ अहिले चाहिँ। अनि राति त भइसक्यो, अब 7 बजे नै दिन डुबिहाल्छ नि त। अब त्यही भएर चाहिँ अब यो भ्लग चाहिँ म यहीँ इन गर्नुपर्ने हुन्छ। अनि टाइम पनि लाग्छ एडिटिङ हुनलाई, किनकि मैले चाहिँ यही फोनबाट गर्नुपर्ने हुन्छ। अनि अब रेन्डरिङ हुन के के टाइम लाग्छ क्या, प्रोसेसिङ हुन, त्यही भएर चाहिँ यो भ्लग चाहिँ यहीँ इन गर्छु। सो चाँडै नै अर्को भ्लगमा भेट हुनेछौँ। तबसम्मको लागि वाच गरिदिनु भएकोमा धन्यवाद। Thanks for watching.